घुम्दै फिर्दै आज फेरि म भालेस्वर महादेव मन्दिर, यो चन्द्रागिरी हिल अथवा माथि डाँडामा आइपुगेको छु। यहाँहरू पनि आउनु भएको छैन भने एकपटक आउनुहोला, आफ्नो मनको इच्छा पुरा गर्नुहोला। हर हर महादेव, जय शम्भु, जय भोले, जय शिवशङ्कर। देखाउनेछु। जय शम्भु। मन्दिर निकै शान्त छ, सुन्दर पनि छ र विभिन्न ठाउँहरूबाट यो ठाउँमा घुम्नको लागि र भगवानको दर्शन गर्नको लागि पनि हामीले धेरै मानिसहरू आएको देख्न सक्छौँ। यहाँनिर पृथ्वीनारायण शाहको शालिग छ र भनिन्छ यो ठाउँमा पृथ्वीनारायण शाहले काठमाडौँलाई आक्रमण गर्न अथवा त्यहाँ चाहिँ विजय प्राप्त गर्नको लागि पहिलो पटक यहाँ आएर धेरै लामो समय बसेर अध्ययन गरेर अनि त्यस पछाडि मात्रै उनले आक्रमण गरेको हो भन्ने एउटा इतिहासमा लेखिएको कुराहरू पनि छ। र त्यो बेलादेखि नै चर्चित यो धार्मिक ठाउँ अहिले पछिल्लो समय भने केबल कार बनिसके पछाडि निकै नै धेरै प्रख्यात अथवा चर्चित भएको छ, जसले गर्दा धेरै भक्तजनहरू यो ठाउँमा आउने गर्नुहुन्छ। दर्शन गर्नुभयो?
गरियो।
कहाँदेखि आउनुभएको नि?
हामी उता सात डोबराबाट।
पहिलो पटक हो कि पहिला नै आउनुभएको थियो?
पहिला पनि आएको हो।
जस्तै यहाँ आइसके पछाडि कस्तो चाहिँ महसुस भएको छ तपाईँलाई? निकै अरू त भन्दा चाहिँ अलि हाइटमा रहेछ क्या, डाँडामा रहेछ क्या?
हाइटमा रमाइलो लागिरहेछ।
हो, जस्तै यहाँ चाहिँ भगवान्को दर्शन गरिसकेपछि प्रायः जसो त भाकलै हुन्छ अथवा केही मागिन्छ।
हजुर।
यहाँले केही माग्नुभयो कि नै अथवा पुरा भयो जस्तो लाग्छ कि नै?
लागिरहेछ।
सबै राम्रै छ होइन?
राम्रै छ।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्।
अनि कहाँदेखि आउनुभयो सर यहाँ दर्शन गर्नको लागि?
अहिले म झापाको दमकबाट आएँ।
आहा, यहाँ आउँदा चाहिँ ठ्याक्कै कस्तो लागिरहेछ अरू मन्दिर जाँदा र यहाँनिर यो मन्दिर आउँदा?
होइन, मन्दिर त अब सबैतिर आराधना गर्ने ठाउँ नै हो। अब विशेष गरी यहाँ चाहिँ केबल कार चढेर आउने क्रममा अब जिन्दगीमा पहिलोपटक केबल कार चढ्यो।
के माग्नुभयो कि नै भगवान्सित? मागेको पाइन्छ भन्ने रहेछ क्या यहाँ चाहिँ?
माग्ने कुरा त्यस्तो त धेरै कुरा मागिएन। मैले मागिदिने कुरा चाहिँ के हो भने बरु हामी आन्तरिक पर्यटक कति छौँ, हामी बारम्बार काठमाडौँ हरेक काममा आउँछौँ भने अलिकति समय निकालेर 2 घन्टा यहाँ समय दिनुभयो भने देशको पर्यटन प्रवर्धनलाई सहयोग पुग्छ। म त्यो कुरा चाहिँ भन्न चाहन्छु।
एकदम एकदम। ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
यहाँ आइसके पछाडि केही माग्ने अथवा मागेको पुरा हुने भन्ने चाहिँ चलन रहेछ। अनि हामीले त्यहाँ तल पनि देख्यौँ धेरै तालचाहरू चाहिँ लगाइएको छ जो मागेको पुरा भइसके पछाडि। यहाँको चाहिँ त्यस्तो छ कि नै?
आज म पहिलोचोटि आएको हो। मागेको त अब मैले खासै त्यस्तो केही होइन, आफ्नो मनको शान्तिको लागि।
शान्तिको लागि आउनु भएको छ। जस यहाँ आउँदाखेरि रमाइलो लाग्यो, भगवान्को दर्शन गर्नुभयो।
रमाइलो। हजुर, भगवान्को दर्शन गर्यो, रमाइलो लाग्यो।
अब केही माग्न छ?
अहिले केही छैन, अहिले सम्पन्न छु।
सबै पुगिराखेको छ है।
हजुर
ल हुन्छ, धेरै धेरै धन्यवाद है।
हजुर, हस्, thank.
यो चन्द्रागिरी मन्दिर अथवा हामीले चन्द्रागिरी हिल्स भनेर पनि चिन्छौँ। यहाँ आइरहँदाखेरि भने बस्नको लागि र खानाको लागि पनि राम्रो व्यवस्था छ। यहाँहरू पनि आउँदै हुनुहुन्छ र सोचमा हुनुहुन्छ भने आउनुहोला, अत्यन्तै सुन्दर छ। बेला बेलामा यहाँ पानी पर्ने अथवा चिसो हुने मौसम चाहिँ अत्यन्तै शीतल चिसो छ, जसले गर्दा पनि धेरै मानिसहरू यो ठाउँमा हेर्न, घुम्न र
चन्द्रागिरी पहाडको उच्च स्थानमा, शीर्ष स्थानमा रहेछ, जुन हामीले पहिला सुनेका मात्रै थियौँ चन्द्रागिरी पहाड भनेर। तर सुन्दाखेरिमा सामान्यतः अब सामान्य पहाड होला, काठमाडौँ उपत्यकाको छेउछाउको एउटा कुनै पहाड भन्ने एउटा अनुभूति थियो। तर आज चाहिँ यो साथीहरूले चाहिँ केबल कार चढ्नुपर्छ भनेर अनुरोध गरेपछि म जिन्दगीमा पहिलोपल्ट पनि हो यो केबल कार।
र त्यो चाहिँ केबल कार चढौँ भन्ने साथीहरूको सल्लाह भएपछि ल हुन्छ भनेर यो म पहिलोपल्ट, म यो ठाउँमा पनि पहिलोपल्ट, केबल कार पनि पहिलोपल्ट भन्ने चाहिँ अनुभूति भएको थियो।
पहिलोपटक आउनुभएको तपाईँ यहाँ? ए, कस्तो होला के होला भन्ने थियो भने अहिले आइसके पछाडि चाहिँ
हो, अहिले आइसके पछाडि यो चाहिँ एउटा छुट्टै किसिमको, एउटा विशाल किसिमको र यो हरेक नेपाली यहाँ आउनुपर्ने खालको चाहिँ देखियो होइन।
त्यो देखियो है।
प्राकृतिक सौन्दर्य होइन, अब अत्यन्तै सुन्दर।
अत्यन्तै सुन्दर चाहिँ छ यो ठाउँ। ल पृथ्वीनारायण शाहले रक्षा गरून्।
भाई साहब एक ले आपका है। इधर है माला, लेकिन देख नहीं रहा है। हाँ